कुन विषय पढाउनुहुन्छ सर?
म अङ्ग्रेजी विषय पढाउँछु। म प्रावि तृतीय श्रेणीको स्थायी शिक्षक हो। मेरो घर चाहिँ अछाम जिल्लाबाट आए तापनि मैले 8 कक्षासम्म अङ्ग्रेजी शिक्षक पढाउने गरिरहेको छु।
कक्षा 5सम्म पढाउनु पर्ने शिक्षकले 8सम्म पढाउनु परेको छ होइन?
हो सर, मैले कक्षा 8मा सम्म इङ्ग्लिस पढाउँछु। त्यस्तै पढ्यो भने 10 कक्षासम्म नै पढाउने पढ्ने अवस्था आइरहेको छ।
तपाईँले चाहिँ आफ्नो विद्यालयमा नतिजा कस्तो निकालिरहनु भएको छ? तपाईँको विषयमा कतिजना विद्यार्थी फेल हुन्छ नि भनिदिनुहोस्।
म वास्तवमा भन्दा तपाईँकोलाई म यहाँको शिक्षा नीतिको बारेमा भन्न चाहन्छु।
होइन, तपाईँले पढाएको विद्यार्थी कतिजना फेल हुन्छ नि भनिदिनुहोस् न सर।
मेरो विद्यालयमा 50% जति पास हुन्छन् विद्यार्थीहरू।
अनि 50%को जिम्मा चाहिँ कसले लिने?
चाहिँ यस्तो छ सर, हाम्रो समाजमा दुई किसिमका मान्छेहरू छन्, एउटा हुने खाने र एउटा हुँदा खाने। हाम्रो विद्यालयमा हुने खाने विद्यार्थी सरकारी विद्यालयमा अध्ययन गर्न आउँदैनन्। जो मान्छे हुने खाने छन् उनीहरू सरकारी प्राइभेट बोर्डिङमा पढ्छन् भने हामीले पढाउने विद्यार्थी भनेको हुने खाने हुँदा खाने विद्यार्थीहरू हुन्। एउटा विद्यार्थीले 3जना विद्यार्थी बोकेर विद्यालयमा आउँछ। 5 कक्षा पढ्ने बच्चाले 3 कक्षामा पढ्ने भाइलाई हेर्नुपर्छ, नर्सरीमा पढ्ने बहिनीलाई हेर्नुपर्छ र एउटा पिठ्युमा अर्को बच्चा ल्याएर आउनुपर्ने अवस्था हाम्रो सरकारी विद्यालयमा छ। ती बच्चाहरूलाई आफ्नो पढाइको भन्दा पनि ठुलो चिन्ता आफ्नो भाइ बहिनीको हुन्छ। हुने खाने बच्चाहरूले बिहान 5 बजेर ब्रेकफास्ट गर्छन्, होम ट्युसन पाउँछन्। हामीले पढाउने बच्चाहरूले बिहान 5 बजे गएर घाँसको भारी काट्नुपर्ने अवस्था छ। उनीहरूलाई विद्यालय पुग्ने, म 10 बजे विद्यालयमा पुग्न सक्छु कि सक्दैन भन्ने चिन्ता हुन्छ। उनीहरूलाई त्यो शिक्षाको गुणस्तरै पाउन सकेका छैनन्, टाइमै पाउन सकेका छैनन्। त्यो कारणले गर्दा म त के भन्न चाहन्छु भने यदि त्यो प्राइभेट बोर्डिङमा हामी सरकारी विद्यालयमा पढाउने शिक्षकले पढाउन पायौँ भने तपाईँहरू हेर्नुहोस् र ती बोर्डिङ स्कुलमा पढाउने शिक्षकहरूलाई हाम्रो सरकारी विद्यालयमा पठाउनुहोस् त, अनि थाहा हुन्छ कसको नतिजा राम्रो हुन्छ,
तपाईँले भन्नुभयो नि 50% विद्यार्थी पास हुन्छन् भनेपछि बाँकी 50% विद्यार्थी फेल हुन्छन्।
फेल हुन्छ।
फेल हुने भनेको नेपालमा प्राय गणित विषयमा, अङ्ग्रेजीमा र विज्ञानमा हो।
होस्,
तपाईँले पढाउनुहुन्छ अङ्ग्रेजी विषय, अब तपाईँको विषयमा फेल हुने विद्यार्थीको जिम्मा तपाईँले लिनुपर्छ होला। अब तपाईँले के कस्तो पढाउनु भयो भन्ने प्रश्न उठ्छ होला। अब तपाईँले के कस्तो पढाउनुहुन्छ होला भन्नुहोस्।
अब मैले यस्तो पढाउँछु भन्दा पनि अब मैले त राम्रै गर्छु भन्छु मैले त। अब त्यो समाजले हेर्ने हो, मेरो विद्यार्थीको अङ्कले हेर्ने हो। तैपनि म ट्युसन गरेर एक्स्ट्रा टाइम दिएर एउटा बच्चाको एउटा पेन्सिल पनि हुँदैन, एउटा पेन्सिललाई 3 टुक्रा पारेर हामीले पेन्सिलको व्यवस्था गर्ने गरेका छौँ। कपी नहुने बच्चाहरूलाई हामीले विद्यालयकै स्रोतबाट हामी कपीहरू दिएर एउटा कपीका पाना पानाहरूबाट लेखाएर यसरी पढाउने गरेका छौँ। त्यो कारणले गर्दा धेरै बच्चाहरूलाई असुविधा भएको कारणले गर्दा हामीले त्यसको बारेमा सरकारले पनि सोच्नुपर्छ, छात्रवृत्तिको व्यवस्था गर्नुपर्छ। त्यो देशको सबै बच्चाहरूको शिक्षा एकै नासको हुनुपर्छ। ती हुने खानेका छोराहरूलाई पनि त्यो बोर्डिङमा पढाउनुभन्दा सरकारी विद्यालयमा पढाउनुपर्छ। त्यस्तो गऱ्यो भने हामी अवश्य पनि राम्रो नतिजा दिन सक्छौँ।
तपाईँको विषयमा अङ्ग्रेजीमा फेल हुने विद्यार्थीको अवस्था कस्तो छ? किन उनीहरू फेल हुन्छन्? कि तपाईँले बुझाउन नसकेर हो, पढाउन नसकेर हो, या के छ ल भन्नुहोस्। तपाईँले पढाउने विद्यार्थी अङ्ग्रेजीका किन फेल हुन्छन्? फेल त पक्कै हुन्छन्, तपाईँले भन्नुभयो 50%।
सबैभन्दा पहिला त मेरो आफ्नो पनि गल्ती होला, म पनि एकदमै दुधले धोएको छु भन्न म पनि सक्दैन। केही मेरा कमजोरीहरू पनि छन्। त्यो सबैभन्दा बढी मैले तपाईँलाई पहिला पनि भने, त्यो हाम्रो विद्यालयमा सरकारी विद्यालयमा पढ्न आउने बच्चाहरू भनेको सुविधाबाट वञ्चित बच्चाहरू हुन्। हुने खाने बच्चाहरू त्यहाँ आउँदैनन्। उनीहरूले सडक बालबालिकाहरू, खान गरिब बालबालिकाहरू आउने भएको कारणले गर्दा उहाँहरू शिक्षा लिनबाट वञ्चित भएका छन्, पढ्न पाउनु भएको छैन। त्यो कारणले गर्दा हाम्रो विद्यालयको रिजल्ट नराम्रो भइरहेको छ।
हस्, thank you so much.
धन्यवाद। धन्यवाद।
26 गते शिक्षकहरू अलिकति अराजक हुनुभयो भन्ने चाहिँ जनताको आरोप छ है। तपाईँहरूले पनि प्रहरीसँग झडप गर्नुभयो नि र गजबसँग झडप गर्नुभयो सर?
हामी त्यो दिन खास गरेर हामीले नै त्यो अराजक अवस्था सिर्जना गरेका होइनौँ। हामी आज त 29औँ दिनसम्म सडकमा आएका छौँ र हामीले त्यो बेलामा 26औँ दिनमा पनि हामी मेरा साथीहरू धैर्यसँग बस्नुभएको थियो।
र त्यहाँ केही घुसपैठ पनि भयो र त्यो घुसपैठ भएको कारणले गर्दा उहाँहरूले हाम्रो शिक्षक साथीहरूलाई बढी उत्चाल्नुभयो र त्यसपछि एउटा झडपको सिर्जना भयो र त्यो हाम्रा थुप्रै साथीहरू पनि घाइते हुनुभयो।
होइन, त्यो शान्तिपूर्ण शान्तिपूर्ण भन्दा भन्दै कहिलेकाहीँ अशान्तिपूर्ण स्थितिमा आइलागेपछि जाइलाग्ने त शिक्षक हुनुहुँदो रहेछ नि, होइन?
होइन, त्यस्तो होइन, हामीहरू चाहिँ अहिलेसम्म शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ र हाम्रोमा हरेक आन्दोलनहरूमा के हुन्छ भने भिजिलान्ते हुन्छ, त्यहाँ घुसपैठ हुन्छ।
हल्का यता हुन्छ है।
यो होइन कि यो अघिल्लो पनि यो व्यवस्था परिवर्तन गर्ने आन्दोलनहरूमा पनि घुसपैठ हुने गर्थ्यो, त्यहाँ ढुङ्गा हानिन्थ्यो र सर्वसाधारणहरूसँग मुठभेड हुन्थ्यो। अहिले पनि त्यस्तो भएको हो र हामी शिक्षकहरूले हामीमा आज पनि हान्छौँ, हिजो पनि हान्थ्यौँ। हामी शिक्षकहरू शान्तिपूर्ण आन्दोलन गर्छौँ अझैसम्म र हाम्रो शिक्षकहरूबाट कुनै पनि अराजक गतिविधिहरू हुँदैन र हुने छैन।
त्यसो भए तपाईँहरूले न त जित्नुभयो न त बित्नुभयो, बरु प्रहरीसँग झडप गर्नुभयो होइन र?
होइन, प्रहरी भाइहरू हाम्रो विद्यार्थी भाइ बहिनीहरू हुन्, हामी उहाँहरूसँग त्यस्तो कुनै झडपको सिर्जना गरेका छैनौँ। त्यही त मैले त यहाँलाई
63जना शिक्षक घाइते हुनुहुन्छ नि सर, कसरी झडप गरे खाने तपाईँ भन्दै हुनुहुन्छ?
यस्तो छ, हामीलाई त्यो मैले पहिले भनिसकेँ, त्यहाँ हाम्रो यो भिडमा दुई चारजना भिजिलान्तीहरू त्यहाँ आए, उनीहरू हेलमेट लगाएर आएका थिए, यो सबैलाई थाहा छ। उहाँहरूले नै सुरुवात गर्नुभयो। सुरुवात गरेपछि शिक्षकहरूमा पनि अलिकति अब धैर्यताको पनि अलिकति बाँध टुटिसकेको अवस्थाले गर्दाखेरि पनि हाम्रो तर्फबाट हाने होइन, उहाँहरूले चाहिँ हिर्काउँदै हिर्काउँदै आएर शिक्षकहरूलाई हिर्काउनु भएको, कोही अठुलो भए दगुर्दाखेरि, कोही पानीको फोहोराले हाम्रो एकजना पत्रकार बहिनीको दुइटै आँखामा समस्या आएको छ, उहाँले हस्पिटलमा हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीबाट त्यस्तो कुनै कमजोरी होइन कि त्यो भिडमा प्रहरीले चाहिँ लाठी हान्दै आउँदा, बुट्टाले हान्दै आउँदाखेरि घाइते हुनुभएको, उहाँहरूसँग हामी त्यस्तो झडप गरेर उहाँहरूसँग त्यस्तो खालको अवस्था थिएन।
तपाईँले कुरा भनिदिनुहोस् कि शिक्षकहरूलाई पार्टीको झोला बोकेर पनि आएका छन् भन्ने आरोप छ है, त्यही आरोप तपाईँलाई लाउँदैछु मैले, जनताको आरोप। तपाईँ कुनै पार्टीबाट हुनुहुन्छ?
हजुरको सर्वप्रथम त हजुरको प्रश्नलाई सम्मान गर्दछु म। कुनै पनि अहिलेसम्म कुनै पनि पार्टीको मैले झोला बोकेको छैन। म अहिलेसम्म झोला बोक्ने कुनै पनि म पछि पनि झोला बोक्ने छैन, किनभने हामी पार्टीले मैले डिग्री गरेको छु, मैले आफ्नो क्षमताले शिक्षक सेवा पास गरेर नोकरी खाएको हो। त्यसैले म आफ्नो क्षमताले भएको कारणले गर्दा म कुनै पनि पार्टीको झोला बोक्ने छैन भन्ने मैले यहाँबाट तपाईँहरूबाट प्रतिबद्धता समेत जनाउन चाहन्छु।
तपाईँले कुन विषय पढाउनुहुन्छ सर?
म अङ्ग्रेजी विषय पढाउँछु। म प्रावि तृतीय श्रेणीको स्थायी शिक्षक हो। मेरो घर चाहिँ अछाम जिल्लाबाट आए तापनि मैले 8 कक्षासम्म अङ्ग्रेजी शिक्षक पढाउने गरिरहेको छु।
कक्षा 5सम्म पढाउनु पर्ने शिक्षकले 8सम्म पढाउनु परेको छ होइन?
हो सर, मैले कक्षा 8मा सम्म इङ्ग्लिस पढाउँछु, त्यस्तै पढ्यो भने 10 कक्षासम्म नै पढ्ने अवस्था आइरहेको छ।
तपाईँले चाहिँ आफ्नो विद्यालयमा नतिजा कस्तो निकालिरहनु भएको छ? तपाईँको विषयमा कतिजना विद्यार्थी फेल हुन्छ नि भनिदिनुहोस्।
म वास्तवमा भन्दा तपाईँकोलाई म यहाँको शिक्षा नीतिको बारेमा भन्न चाहन्छु।
होइन, तपाईँले पढाएको विद्यार्थी कतिजना फेल हुन्छ नि भनिदिनुहोस् न सर।
मेरो विद्यालयमा 50% जति पास हुन्छन् विद्यार्थीहरू।
अनि 50%को जिम्मा चाहिँ कसले लिने?
चाहिँ यस्तो छ सर, हाम्रो समाजमा दुई किसिमका मान्छेहरू छन्, एउटा हुने खाने र एउटा हुँदा खाने। हाम्रो विद्यालयमा हुने खाने विद्यार्थी सरकारी विद्यालयमा अध्ययन गर्न आउँदैनन्। जो मान्छे हुने खाने छन् उनीहरू सरकारी प्राइभेट बोर्डिङमा पढ्छन् भने हामीले पढाउने विद्यार्थी भनेको हुने खाने हुँदा खाने विद्यार्थीहरू हुन्। एउटा विद्यार्थीले 3जना विद्यार्थी बोकेर विद्यालयमा आउँछ। 5 कक्षा पढ्ने बच्चाले 3 कक्षामा पढ्ने भाइलाई हेर्नुपर्छ, नर्सरीमा पढ्ने बहिनीलाई हेर्नुपर्छ र एउटा पिठ्युमा अर्को बच्चा ल्याएर आउनुपर्ने अवस्था हाम्रो सरकारी विद्यालयमा छ। ती बच्चाहरूलाई आफ्नो पढाइको भन्दा पनि ठुलो चिन्ता आफ्नो भाइ बहिनीको हुन्छ। हुने खाने बच्चाहरूले बिहान 5 बजेर ब्रेकफास्ट गर्छन्, होम ट्युसन पाउँछन्। हामीले पढाउने बच्चाहरूले बिहान 5 बजे गएर घाँसको भारी काट्नुपर्ने अवस्था छ। उनीहरूलाई विद्यालय पुग्ने, म 10 बजे विद्यालयमा पुग्न सक्छु कि सक्दैन भन्ने चिन्ता हुन्छ। उनीहरूलाई त्यो शिक्षाको गुणस्तरै पाउन सकेका छैनन्, टाइमै पाउन सकेका छैनन्। त्यो कारणले गर्दा म त के भन्न चाहन्छु भने यदि त्यो प्राइभेट बोर्डिङमा हामी सरकारी विद्यालयमा पढाउने शिक्षकले पढाउन पायौँ भने तपाईँहरू हेर्नुहोस्, र ती बोर्डिङ स्कुलमा पढाउने शिक्षकहरूलाई हाम्रो सरकारी विद्यालयमा पढाउनुहोस् त, अनि थाहा हुन्छ कसको नतिजा राम्रो हुन्छ,
तपाईँले भन्नुभयो नि 50% विद्यार्थी पास हुन्छन् भनेपछि बाँकी 50% विद्यार्थी फेल हुन्छन्।
फेल हुन्छ।
फेल हुने भनेको नेपालमा प्राय गणित विषयमा, अङ्ग्रेजीमा र विज्ञानमा हो।
होस्,
अब तपाईँले पढाउनुहुन्छ अङ्ग्रेजी विषय, अब तपाईँको विषयमा फेल हुने विद्यार्थीको जिम्मा तपाईँले लिनुपर्छ होला। अब तपाईँले के कस्तो पढाउनु भयो भन्ने प्रश्न उठ्छ होला। अब तपाईँले के कस्तो पढाउनुहुन्छ ल भन्नुहोस्।
अब मैले यस्तो पढाउँछु भन्दा पनि अब मैले त राम्रै गर्छु भन्छु मैले त। अब त्यो समाजले हेर्ने हो, मेरो विद्यार्थीको अङ्कले हेर्ने हो, तैपनि म ट्युसन गरेर एक्स्ट्रा टाइम दिएर एउटा बच्चाको एउटा पेन्सिल पनि हुँदैन, एउटा पेन्सिललाई 3 टुक्रा पारेर हामीले पेन्सिलको व्यवस्था गर्ने गरेका छौँ। कपी नहुने बच्चाहरूलाई हामीले विद्यालयकै स्रोतबाट हामी कपीहरू दिएर एउटा कपीका पाना पानाहरूबाट लेखाएर यसरी पढाउने गरेका छौँ। त्यो कारणले गर्दा धेरै बच्चाहरूलाई असुविधा भएको कारणले गर्दा हामीले त्यसको बारेमा सरकारले पनि सोच्नुपर्छ, छात्रवृत्तिको व्यवस्था गर्नुपर्छ। त्यो देशको सबै बच्चाहरूको शिक्षा एकै नासको हुनुपर्छ। ती हुने खानेका छोराहरूलाई पनि त्यो बोर्डिङमा पढाउनुभन्दा सरकारी विद्यालयमा पढाउनुपर्छ। यस्तो गर्यो भने हामी अवश्य पनि राम्रो नतिजा दिन सक्छौँ।
तपाईँको विषयमा अङ्ग्रेजीमा फेल हुने विद्यार्थीको अवस्था कस्तो छ, किन उनीहरू फेल हुन्छन्? कि तपाईँले बुझाउन नसकेर हो, पढाउन नसकेर हो, या के छ ल भन्नुहोस्। तपाईँले पढाउने विद्यार्थी अङ्ग्रेजीका किन फेल हुन्छन्? फेल त पक्कै हुन्छन्, तपाईँले भन्नुभयो 50%।
सबैभन्दा पहिला त मेरो आफ्नो पनि गल्ती होला, म पनि एकदमै दुधले धोएको छु भन्न म पनि सक्दिनँ, केही मेरा कमजोरीहरू पनि छन्। त्यो सबैभन्दा बढी मैले तपाईँलाई पहिला पनि भने, त्यो हाम्रो विद्यालयमा सरकारी विद्यालयमा पढ्न आउने बच्चाहरू भनेको सुविधाबाट वञ्चित बच्चाहरू हुन्। हुने खाने बच्चाहरू त्यहाँ आउँदैनन्। उनीहरूले सडक बालबालिकाहरू, खान गरिब बालबालिकाहरू आउने भएको कारणले गर्दा उहाँहरू शिक्षा लिनबाट वञ्चित भएका छन्, पढ्न पाउनु भएको छैन। त्यो कारणले गर्दा हाम्रो विद्यालयको रिजल्ट नराम्रो भइरहेको छ।
हस्, thank you so much.
धन्यवाद। धन्यवाद।